सुरुमा हामीले पढ्नेछौँ नारा। यो हामीले यानफोमा पनि लगभग पढिसकेका छौँ है त। मिनिङ हुन्छ यस्तो यस्तो हो भने, जाने हो भने, जापान जाने हो भने, जापानिज भाषा पास गर्ने हो भने यस्तो बुक पढ्दा ठिक होला है त। अमेरिका जाने हो भने यो बाटो जाँदा ठिक होला होइन। एक किसिमको त्यो एडभाइस दिँदाखेरि चाहिँ युज हुने खालको, एडभाइस दिँदाखेरि, रिक्वेस्ट गर्दाखेरि अथवा आफ्नो केही विचार राख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, यस्तो गर्दा ठिक होला भन्ने बेलामा चाहिँ हामीले नाराको युज गर्न सक्छौँ। नारा यो ओसाकाको नजिकै नारा गेन पनि छ फेरि है, नारा। सो योभन्दा पहिला चाहिँ कुन कुन फार्म लाग्छ त, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ नि होइन। भब छ भने रुट फार्ममा लिनु पर्यो, इकु नारा, ताबेरु नारा है त, यसरी। अनि नाक्यौसी मेसी छ भने पछाडि दा नराख्ने है त, सिजुखा दा नारा नभन्ने। यहाँ दा मैले मेटेको छु, सो सिजुखा नारा, किरेई नारा यसरी भनिन्छ है त। अनि नाउन छ भने पनि पछाडि दा नराख्ने, जस्तो गाकुसै दा नारा नभन्ने, गाकुसै नारा डाइरेक्ट लगाउने के, गाकुसै नारा स्टुडेन्ट हो भने, सेन्सेई नारा टिचर हो भने, यसरी है त। त्यसपछि अर्को ई केउसी छ भने पनि डाइरेक्ट नारा लगाइन्छ, सामोइ नारा, आचै नारा होइन। त्यसपछि अरू पनि लाग्छ होसी नारा, जस्तो कुरुमागा होसी भन्ने पढाएको थियौँ नि, कुरुमागा होसी नारा कार चाहिन्छ भने भन्ने किसिमको। अर्को चाहिँ हामीले ताई नारा पनि लगाउन सक्छौँ है त, ताई नारा, ताबेताई नारा, इकिताई नारा, नोमिताई नारा, त्यस्तो किसिमको लगाइन्छ। यो नाराभन्दा अगाडि चाहिँ यसरी लगाइन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ। अब हेरौँ सेन्टेन्स बनाऊँ है त। पहिला मैले सिम्पल सेन्टेन्स लेखेको छु, निहोङ्गो ओ बेङ्क्यौ सिमास, जापानिज भाषा स्टडी गर्छु। अब यो सेन्टेन्सलाई जापानिज भाषा स्टडी गर्ने हो भने कसरी बनाउने होला त? जापानिज भाषा स्टडी गर्ने हो भने निहोङ्गो ओ बेङ्क्यौ सिमास भब हो सिमास भन्ने, त्यसलाई कुनमा लिनु पर्यो त? रुट फार्ममा लिनु पर्यो। सिमासको रुट फार्म के हुन्छ? सुरु हुन्छ है त, सुरु। सो निहोङ्गो ओ बेङ्क्यौ सुरु अनि बल्ल नारा लाग्ने भयो है त। निहोङ्गो ओ बेङ्क्यौ सुरु नारा, जापानिज भाषा स्टडी गर्ने हो भने इजी ओए हो मिता होगा ई देश, इजी ओए हेर्दा ठिक होला। यो चाहिँ तपाईँले कसैलाई एडभाइस दिँदाखेरि है त। अब अरू कसैले भन्यो म जापानिज भाषा पढ्दैछु यार, कसरी पढ्ने होला भन्यो, तपाईँले त्यसलाई एडभाइस दिनुभयो कि अब जापानिज भाषा पढ्ने हो भने त इजी वे हेर्दा ठिक होला भन्नलाई चाहिँ निहोङ्गो ओ बेङ्क्यौ सुरु नारा, निहोङ्गो ओ बेङ्क्यौ सुरु नारा इजी ओए ओ मिता होगा ई देश। 2 नम्बरमा छ निहोन ए र्योको नि इकिमास भन्ने छ, जापान चाहिँ टुरमा जान्छु भन्ने छ। निहोन ए र्योको नि इकिमास। अब तपाईँले यसलाई के बनाउनुहोस् त भन्दाखेरि जापान टुरमा जाने हो भने भन्ने किसिमको बनाउन सक्नुहुन्छ। ट्राई गर्नुहोस् त। निहोन ए र्योको नि इकिमास कसरी बनाउने होला त? नारा कसरी लगाउने होला त? इकिमास नारा त हुँदैन होइन। सो के गर्ने होला त? यस, निहोन ए र्योको नि इकिमास भनेको भब हो, इकिमासलाई हामीले रुट फार्ममा चेन्ज गर्नु पर्यो। इकु हुन्छ नि इकिमासको होइन। निहोन ए र्योको नि इकु, अब बल्ल नारा लगाइने भयो कि इकु नारा। निहोन ए र्योको नि इकु नारा सिगाचुगा ई देश, सिगाचु चाहिँ राम्रो हुन्छ भन्यो। एउटा मान्छे टुरमा जाँदै रहेछ, अब तपाईँसँग सल्लाह गर्यो जापान चाहिँ अब टुरमा जान चाहन्छु होइन, कहिले जाने के गर्ने कन्फ्युज भएको थियो, तपाईँले चाहिँ एडभाइस दिनुभयो कि अब जापान रेको जाने हो भने चाहिँ सिगाचुमा जाँदा ठिक होला, साकुरा साकुरा फुलेको हुन्छ होइन, रमाइलो हुन्छ, सो सिगाचुमा जाँदा ठिक होला भन्ने खालको। निहोन ए र्योको नि इकु नारा सिगाचुगा ई देश, सिगाचुगा ई देश। थ्रीमा छ यानसान हो गोखाको सिताई देश भनेको छ, यानसान चाहिँ पास गर्न चाहन्छु भनेको छ। यहाँ नारा कसरी लगाउने हो त? यानसान हो गोखाको सिताई यस, हामीले चाहिँ यो सिताईसँग ताई फार्मसँग डाइरेक्ट नारा लगाउँछौँ, त्यही भएर यो देश सेस हटाइदिनु पर्यो, दा भए पनि देश भए पनि हटाइदिनु पर्यो, डाइरेक्ट सिताई नारा यसरी युज गरिन्छ है त, सिताई नारा। ओके, यानसान हो गोखाको सिताई नारा, यानसान पास गर्न चाहनुहुन्छ भने कोनो होन हो योको बेङ्क्यो सिता होगा ई देश, यो किताब चाहिँ राम्रोसँग स्टडी गर्दा ठिक होला भनेको है त। यानसान हो गोखाको सिताई नारा, गोखाको सिताई नारा पास गर्न चाहनुहुन्छ भने कोनो होन हो योको बेङ्क्यो सिता होगा ई देश। अर्को हेरौँ है त, सिजुखा देश भनेको छ, शान्त छ भनेको छ। अब सिजुखा भनेको के हो त? सिजुखा भनेको चाहिँ नाक्यौसी हो। नाक्यौसी छ भनेपछि पछाडि चाहिँ दासा केही पनि राखिँदैन, डाइरेक्ट नारा लगाइन्छ है त, जस्तो किरै नारा, हान्सामो नारा होइन, यसरी। सो हामीले अब यहाँ के गर्छौँ त, सिजुखा शान्त छ भने चाहिँ कोनो हेयादे बेङ्क्यो सीमा स्यो भन्ने किसिमको सेन्टेन्स बनाउनु पर्यो। अब शान्त छ भने भन्नलाई के गर्ने त, सिजुखा सिधै यो देश हटाएर नारा लगाइदिनु पर्यो, सिजुखा नारा, यसरी है त। सिजुखा नारा डाइरेक्ट लाग्छ है त यो नाक्यौसीहरूसँग। सिजुखा नारा कुनो हेयादे बेङ्क्यौ सिमास्यो, शान्त छ भने यो कोठामा स्टडी गरौँ भनेको है त। शान्त छ भने गरौँ नत्र नगरौँ भन्ने खालको। त्यसपछि अर्को छ हिमादेश। यो हिमा पनि नाक्यौसी हो, तपाईँहरू भन्नुहोस् त के हुन्छ होला। हिमादेश भनेको छ इस्यौनी एगा हो मिनी इकिमास्यो। फ्री हो भने चाहिँ सँगै फिल्म हेर्न जाउँ भन्ने सेन्टेन्स बनाउनु पर्यो। फ्री हो भने, तपाईँ अहिले फुर्सदमा हो भने चाहिँ सँगै फिल्म हेर्न जाउँ। कसरी गर्ने होला त? यस हिमा देश नारा हुन्छ त? हुँदैन, देश हुँदैन है त, डाइरेक्ट लाग्छ। हिमा नारा हुन्छ है त, हिमा नारा। हिमा नारा इस्यौनी एगा हो मिनी इकिमास्यो is correct हुन्छ है त। ओके, यसै गरी अर्को हेरौँ। आचुई भनेको ई केउसी हो, ई केउसीको पनि बनाएर हेरौँ। आचुई देश भन्ने छ यहाँ, गर्मी छ भन्ने छ। एयाकोन हो चुकेते कुदासाई, एयाकोन चाहिँ अन गर्नुहोस् भनेको छ। गर्मी छ भने एयाकोन अन गर्नुहोस् भनेको है त। कसरी बनाउने होला त गर्मी छ भने आचुई देशलाई? यस, यो आचुईसँग पनि ई केउसीसँग पनि डाइरेक्ट हामीले नारा लगाउँछौँ, त्यही भएर देश शेष हटाइदिने, सिधै नारा राखिदिने, आचुई नारा बनाउने है त। आचुई नारा एयाकोन हो चुकेते कुदासाई, एयाकोन अन गर्नुहोस् भनेको। लगभग जानिसक्नुभयो। तपाईँले जान्नुपर्ने के त, भब आयो भने नारा कसरी लगाइन्छ, बेङ्क्यौ सिमास भन्ने थियो, बेङ्क्यौ सुरु नारा, अथवा यो ताई फार्म पनि लाग्छ, बेङ्क्यौ सिताई नारा पनि बनाउन सक्छौँ है त। जस्तो निहोन एरिया कौनी इकिमास थियो, इकु नारा बनायौँ हामीले, कि भबलाई रुटमा लिनु पर्यो कि ताई फार्ममा चेन्ज गर्नु पर्यो, इकिताई नारा पनि ओके। एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् है त। मलाई भेट्न चाहनुहुन्छ भने भोलि आउनुहोस् भन्ने सेन्टेन्स तपाईँले बनाउनुहोस् है त। ओके, अर्को ग्रामर पढ्दैछौँ आधा चु र ते। ते यसको नेपाली मिनिङ चाहिँ भन्ने अथवा अरे भन्ने यस्तो हुन्छ है त। त्यस्तै त्यस्तै हुन्छ। ओके, ठ्याक्कै त्यस्तै नभए पनि अब जस्तो रामसान भन्ने मान्छे चाहिँ उहाँ हो भन्ने खालको कुरा गर्छौँ नि हामी कहिलेकाहीँ। सो त्यो चाहिँ भन्ने रामसान ते यसरी लगाउँछौँ है त, हामीले सेन्टेन्स बनाउँला। अर्को चाहिँ अरे, जस्तो पोखरा चाहिँ राम्रो सहर छ अरे, हामीले सुनेको कुरा के, सुनेको कुरा अरू कसैलाई सुनाउँदाखेरि चाहिँ हरिसानको चाहिँ अर्को महिना बिहे हुने हो अरे भन्छौँ नि, त्यस्तो सुनाउँदा पनि हामीले आधा चु र ते लगाउँछौँ। यो चाहिँ विशेष गरी ठुलो मान्छेहरूसँग चाहिँ खासै युज गरिँदैन, यो चाहिँ आफ्नै साथी सर्कलमा चाहिँ बोल्दा ठिक हुन्छ। योभन्दा अगाडि चाहिँ फुचुकेही लाग्छ है त, फुचुकेही। जस्तो ताबेमासको ताबेरुत्ते, इकिमासको इकुत्ते, रामसिंह जाने अरे इकुत्ते, यसरी पनि लगाइन्छ। र यानफोमा पढेको जस्तो ताबेरुन देश इकुन देश भन्ने हामीले पढेका थियौँ नि, देश लगाउने होला, त्यसको चाहिँ सर्ट फर्म दा, दा देशको दा हुन्छ नि त, सो ताबेरुन दात्ते यसरी पनि लगाइन्छ है त। इकुन दात्ते, देशको दा, अनि पछाडि आधा चुर ते लगाइने, इकुन दात्ते रामसान वा काठमाडौँ इकुन दात्ते, रामसान काठमाडौँ जाने हो अरे भनेको जस्तो। सो अर्को नाउन छ भने पछाडि दा लगाउने र फेरि हामीले यही ग्रामर लगाउने। नाउन छ भने पछाडि दा लगाउने। हेर्नुहोस् त, गाकुस्याइ भनेको एउटा नाम नाउन भयो, पछाडि हामीले दा लगाउनु पर्छ, गाकुस्याइ दात्ते। यो कस्तो बेलामा दा लगाउने त भन्दाखेरि सुनेको कुराहरूलाई सुनाउँदाखेरि त्यस्तो हो रे, रामसान चाहिँ यामादा सान चाहिँ स्टुडेन्ट हो रे भन्नुपर्दा यामादा सान वा गाकुस्याइ दात्ते हो रे, हो भनेको त देश हो नि त, त्यही भएर देशको सर्ट फर्म दा लगाउनु पर्छ भन्ने सम्झिनु होला कि हो रे भन्नुपर्दाखेरि दा लगाउनु पर्छ, यामादा सान वा गाकुसेई दात्ते। तर यो नाउन चाहिँ अगाडि टपिकको रूपमा आयो भने, यो नाउन चाहिँ टपिकको रूपमा आयो भने अगाडि हामीले दा लगाउँदैनौँ, सिर्फ आधा चु र ते लगाउँछौँ। जस्तो यामादा भनेको पनि नाउन नै हो, ल हेर्नुहोस् यामादा ते, यो आधा चु र ते मात्रै लाग्छ है त यहाँनिर चाहिँ, किनभने यो अगाडि टपिकमा देखा परेको छ। यामादा ते हितो हो सित्ते इमासका, यामादा भन्ने मान्छे चिन्नु भएको छ भन्नलाई यामादा ते हितो हो सित्ते इमासका भन्ने हुन्छ है त। बुझ्नुभयो? यसरी बुझ्दा पनि हुन्छ, नत्र चाहिँ नाउन र पछाडि पनि नाउन छ भने बिचमा दा लाग्दैन, आधा चु र ते लाग्छ भन्ने सम्झिनुपर्छ। ल हेर्नुहोस्, यामादा भन्ने पनि नाउन भयो र हितो भन्ने पनि नाउन भयो, नाउनको र नाउनको बिचमा चाहिँ आधा चु र ते, यामादा ते हितो, यामादा ते हितो, यामादा भन्ने मान्छे हो सित्तेमासका चिन्नुहुन्छ भनेको है त। अर्को हेरौँ, अब यहाँ त पछाडि फेरि नाउनको पछाडि दा आउँछ, किनकि यो हो रे भन्ने खालको सेन्टेन्स हो। यामादा सानुवा गाकुसै दात्ते, यामादा चाहिँ स्टुडेन्ट हो रे, यो चाहिँ हामीले सुनेको कुरा अरू कसैलाई सुनायौँ। ओके, त्यसपछि अर्को हेरौँ टोक्यो। यहाँ पनि माची भन्ने पनि नाउन हो, टोक्यो भन्ने पनि नाउन हो। सो यहाँ बीचमा के लाग्ने भयो त? आधा चुर ते। टोक्यो इत्ते माची वा तोत्तेमो ओकी देश। टोक्यो भन्ने सहर चाहिँ एकदमै ठुलो छ भनेको है त। टोक्यो इत्ते माची वा तोत्तेमो ओकी देश। ओके, अब यहाँनिर हामीले अलि राम्रो भन्नु पर्यो भने के भन्न सक्छौँ त? टोक्यो तोयु माची, तोयु लगाउँथ्यौँ नि अघि पछि हामीले, टोक्यो तोयु माची, टोक्यो भन्ने सहर चाहिँ, अथवा यामदा तोयु हितो, यामदा भन्ने मान्छे अथवा यामदा तोयु खाता भन्थ्यौँ नि। त्यसको चाहिँ फुचु केही नर्मल साथीहरूसँग बोल्दाखेरि हामीले आधा चुर ते लगाउन सक्छौँ भनेको है त। अब यता हेरौँ, टोक्यो वा ओकी माची दात्ते। ल हेर्नुहोस्, यहाँनिर माची पनि नाउन हो तर पछाडि दा लाग्यो। किन? किनकि यो हामीले सुनेको कुराहरूलाई सुनाएको हो। टोक्यो भन्ने सहर चाहिँ ठुलो छ रे भनेको यो भयो। अब ठुलो छ रे अथवा ठुलो हो रे भन्नु पर्दाखेरि चाहिँ देश लगाउनु पर्छ, देशको सर्टफर्म दा लगाउनु पर्छ अनि पछाडि त्यो ग्रामर लाउनु पर्छ भन्ने सम्झिनु होला है त। टोक्यो वा ओकी माची दात्ते। तर यहाँ के भयो त? टोक्यो इत्ते, टोक्यो भन्ने, यो भन्ने लाग्यो के, अरे नभएर भन्ने लाग्यो। टोक्यो इत्ते माची वा टोक्यो भन्ने सहर चाहिँ तोत्तेमो ओकी देश, धेरै ठुलो छ भनेको। हामी टोक्यो गएको छौँ, यो सुनेको कुरा होइन है त। टोक्यो इत्ते माची वा तोत्तेमो ओकी देश, एकदमै ठुलो छ भन्न सक्छौँ। ओके, अर्को हेरौँ, रामसान वा पातिनी किमासेन को फुचुके के हुन्छ? कोनाई हुन्छ। रामसान वा पातिनी कोनाई तो इमासिता भन्थ्यौँ नि हामी, नर्मली यसरी बोलिन्छ नि होइन, पोलाइटली बोल्नु पर्दाखेरि रामसान वा पातिनी कोनाई तो इमासिता, रामले चाहिँ पार्टीमा आउँदिन भनेर भन्नुभयो। अब यसलाई हामीले यसमा कसरी बनाउन सक्छौँ त? रामसान वा पातिनी कोनाई, किमासेनको फुचुकै कोनाई भयो अनि पछाडि आधा चुर ते थपिदिने, कोनाई ते, यति मात्रै लाउन पनि सक्छौँ हामीले है त। रामसान वा पातिनी कोनाई ते, आउँदैन रे, राम चाहिँ पार्टीमा आउँदैन रे, रामसान वा पातिनी कोनाई ते, अथवा हामीले पछाडि अरू केही थप्न सक्छौँ, कोनाई ते किकिमासिता अथवा किता सुने, यति राख्न पनि सक्छौँ। रामसान वा पातिनी कोनाई ते किता, राम चाहिँ पार्टीमा आउँदैन भन्ने सुने, सुने भनेको है त। त्यसपछि अर्को छ बिमासान वा आतामागा इताई भनेको छ, टाउको दुख्छ। बिमासान वा आतामागा इताई। सो यो लगाएर हामीले कसरी भन्न सक्छौँ त? बिमासान वा आतामागा इताई ते, टाउको दुख्छ अरे भनेको, बिमासानको टाउको दुख्छ अरे। स्कुल किन आएन बिमासान भन्ने कुरा भयो। त्यसपछि तपाईँले भन्नुभयो बिमासान वा आतामागा इताई ते, बिमासान वा आतामागा इताई ते। सायद पहिला चाहिँ तपाईँलाई फोन गरेर बिमाले मेरो टाउको दुख्छ म आउँदिनँ भनेर भनेकी थियो होला। त्यो कुरा चाहिँ तपाईँले क्लासका साथीहरूलाई भन्नु पर्यो भने बिमासान वा आतामागा इताई ते, इताई ते। सोनो नेपारू रेस्टुरेन्ट गा ओइसी तो किकिमासिता। ओके, इमासिता भनेर भन्नुभयो, किकिमासिता सुनेर सुनेको थिएँ भन्ने ठाउँमा पनि हामीले यो प्रयोग गर्न सक्छौँ साथीहरूसँग बोल्दा है त। जस्तो हामीले पोलाइटमा बोल्नु पर्दाखेरि चाहिँ सोनो रेस्टुरेन्ट वा त्यो रेस्टुरेन्ट चाहिँ ओइसी तो किकिमासिता, एकदम ओइसी छ भन्न सुनेको थिएँ, मिठो छ त्यहाँको परिकार भन्न सुनेको थिएँ, किकिमासिता भनेको सुनेको थिएँ भनेको भयो। अब यो लगाउनु पर्दा ओइसी को पछाडि सिधै तपाईँले त्यो राखिदिनुहोस् आधा चुर ते। सोनो रेस्टुरेन्ट गा ओइसी ते कितेता, यहाँ लगाउन सक्नुहुन्छ पछाडि कितेता, कितेता सुनेको थिएँ भनेको है त, सुनेको थिएँ। सोनो रेस्टुरेन्ट गा ओइसी ते कितेता, त्यो रेस्टुरेन्ट चाहिँ एकदम मिठो छ भन्ने सुनेको थिएँ भन्नलाई चाहिँ ओइसी ते कितेता यो ते, यति मात्रै भन्दा पनि हुन्छ। सोनो रेस्टुरेन्ट गा ओइसी ते, त्यो रेस्टुरेन्ट मिठो छ रे, तपाईँले सुनेको कुरा, त्यो रेस्टुरेन्ट मिठो छ रे जाऊँ न भन्छौँ नि। सो सोनो रेस्टुरेन्ट गा ओइसी ते। अर्को छ उइन सान वा केक्कोन सिमास भनेको छ, उइनजीले चाहिँ विवाह गर्नुहुन्छ, उइन सान वा केक्कोन सिमास। अब यो लगाउने कसरी त? उइन सान वा केक्कोन सिमासको फुचुकै केक्कोन सुरुत्ते, उइनजीले चाहिँ विवाह गर्ने रे, उइन सान वा केक्कोन सुरुत्ते, केक्कोन सुरुत्ते। अब यो पछाडिको चाहिँ लाउने तरिका अलिकति फरक छ। हेर्नुहोस् त, उसले जे भनेको छ, कसैले तपाईँलाई केही भन्यो भने उसले जे भनेको छ त्यही कुरालाई दोहोऱ्याउने र तपाईँले आधा चुरा ते थपिदिने। कसैले तपाईँलाई शोभासानले चाहिँ मानौ शोभासानले भन्नुभयो गोहानो ताबेते कुदासाई भनेर भन्नुभयो। यहाँनिर साथीसँग बसिरहनु भएको छ, तपाईँ कुरा गरिराख्नु भएको छ, परदेखि शोभासानले चाहिँ गोहानो ताबेते कुदासाई भनेर भन्नुभयो।
ओके, अब तपाईँ साथीसँग भन्नुहुन्छ सोबा सान वा गोहानो ताबेते कुदासाई ते, सोबा सान वा गोहानो ताबेते कुदासाई ते। लास्टमा आधा चुरा ते थप्दिने। मानौ मम्मीले भन्नुभयो कोठा चाहिँ मिलाएर राख भन्नुभयो, हे अब खाता जुकेते भनेर मम्मीले भन्नुभयो। अब हामीले भन्न सक्छौँ साथीलाई हाहा वा हे अब खाता जुकेते ते। उहाँले जे भन्नुभएको त्यही भन्ने, अनि लास्टमा आधा चुरा ते थप्दिने के, हे अब खाता जुकेते ते। मम्मीले चाहिँ यस्तो भनेर भन्नुभयो भन्नु। मम्मीले के भन्नुभएको त? हे अब खाता जुकेते भनेर भन्नुभयो। अब हामीले साथीसँग के भन्छौँ त? मम्मीले मलाई यस्तो भन्नुभयो, हे आओ खाता जुकेते ते। हामीले रामसानलाई सोध्यौँ, रामसान पार्टीका हाजिमारी मासितायो, पार्टी स्टार्ट भइसक्यो, नान्जिनी कि मास्का? उताबाट रामले भन्छ अतसिवा सान्जी गुराइनी कि मास, है सान्जिनी कि मास भनेर भन्नु। अनि यता साथीहरूलाई भन्न सक्नुहुन्छ रामसान वा सान्जिनी कुरुत्ते किमासको फुचुकै कुरुत्ते, रामसान वा सान्जिनी कुरुत्ते, यसरी भन्न सक्नुहुन्छ है त। ओके, एकदम सिम्पल छ, इजी छ। एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् है त। त्यो रेस्टुरेन्ट चाहिँ यो महिनादेखि चाहिँ बन्द हुन्छ रे भन्ने बनाउनुहोस् है त। थर्डमा पढ्नेछौँ हामीले सिएकी केही, बिर्सिसक्नुभयो होला एन4मा पढेको है त। थोरै सम्झाउँछु। ग्रुप 1 छ, नोमी मास छ भने यो मासभन्दा अगाडिको मीलाई चाहिँ हामीले मामा चेन्ज गरिदिन्छौँ, अनि भयो नोमा पछाडि सेमास थपिदिने, मीलाई मामा चेन्ज गरिदिने र सेमास थपिदिने, नोमा सेमास। अनि एउटा ई मास छ भने, भन्नु छ भने, ई छ भने ई को ठाउँमा हामीले वा बनाइदिन्छौँ है त, ई वा अनि पछाडि सेमास थपिदिने, ई वा सेमास। अनि ग्रुप 2 छ भने ताबे मासको मास हटाएर सासे मास राखिदिने, ताबे सासे मास, ताबे सासे मास। सिमास छ भने सासे मास, थर्ड ग्रुपको सिमासको सासे मास, किमासको को सासे मास हुन्छ है त। नोमिमास भनेको पिउँछु भनेको भयो, नोमासे मास भनेको पिलाउँछु भनेको भयो है त। ताबे मास भनेको खान्छु भनेको भयो, ताबे सासे मास भनेको खुवाउँछु भनेको भयो, ई मास भनेको भन्छु भनेको भयो, इवासे मास भनेको भन्न लगाउँछु भनेको भयो, अरूलाई भन्न लगाउनु। ओके, सिमास भनेको गर्छु, सासे मास भनेको गराउनु, त्यसपछि किमास भनेको आउनु, कोसासेमास भनेको आउन लगाउनु। ओके, सिएकी केही चाहिँ यसरी युज हुन्छ। आज हामीले के गर्नेछौँ त, यिनीहरूलाई यो सिएकी केहीलाई हामीले ते फार्ममा लग्नेछौँ, अनि त्यसपछि पछाडि कुरेमास, कुरेरु अथवा मोराउ यो दुईटा थपेर सेन्टेन्स बनाउने छौँ है त। तपाईँलाई थाहा छ कुरेमास भनेको दिनु भन्ने हुन्छ, मोराइमास भनेको पाउनु भन्ने हुन्छ। यो ते फार्ममा लग्नेछौँ र यो पछाडि यो थप्नेछौँ। ते फार्म कसरी लग्ने त? नोमिमासको नोमासेमास छ भने यसको ते फार्म के हुन्छ? नोमासेते हुन्छ। मास हटाएर सबैमा ते थपिदिने मात्रै हो। ताबेमासको ताबे सासेते हुन्छ, सासेमासको सासेते हुन्छ, कोसासेमासको कोसासेते हुन्छ, इमासको युवासेते हुन्छ। यो त तपाईँलाई थाहा भइसक्यो। यो कस्तो बेला सिएकी के युज हुन्छ त भन्दाखेरि काम गर्ने मान्छे चाहिँ हामी नै हो हैन, हामीले नै गर्ने हो सबै काम। तर हामीलाई अनुमति माग्ने बेला चाहिँ यो युज गर्ने। ठुलो मान्छेसँग अनुमति, सर मलाई चाहिँ केही भन्ने अनुमति दिनुहोस् न, मलाई जाने अनुमति दिनुहोस् न, मलाई खाने अनुमति दिनुहोस् न, मलाई यो यस्तो कपी गर्ने अनुमति दिनुहोस् न, अथवा जे पनि। सो त्यस्तो भन्ने बेला चाहिँ हामीले यो सिएकी केही युज गर्छौँ है त। ओके, आउन सुरु गरौँ है त। सुरुमा हेर्नुहोस्, कोनो खाइस्या वा इकेन ओ जिउनी इमास भन्ने छ। ओके, कोनो खाइस्या वा हाम्रो एउटा यस्तो कम्पनी छ जो चाहिँ आफ्ना इकेन, आफ्ना विचार, ओपिनियनहरू चाहिँ राख्न दिन्छ। सो अब त्यसैलाई हामीले सेन्टेन्समा भन्नु पर्यो भने के भन्ने त, यो कम्पनीले चाहिँ हाम्रा विचारहरू, ओपिनियनहरू चाहिँ हामीलाई सजिलै राख्न दिन्छ, फ्रीली राख्न दिन्छ भन्नलाई कसरी भन्ने होला त है त। यो कम्पनी, यो अनुमति दिने मान्छे मात्रै नभएर यहाँ चाहिँ अहिले के छ त, कम्पनी, कम्पनीले चाहिँ हामीलाई यस्तो विचारहरू राख्ने अनुमति दिएको के। ओके, कोनो खाइस्या वा इकेन हो जिउनी के भन्ने होला यहाँनिर, इमास भनेको भन्नु, अब भन्न दिन्छ भन्नालाई के भन्ने होला त, इमासको के गराउने त, इवासेमासमा चेन्ज गरिदिने, सिएकी केहीमा चेन्ज गरिदिने, इ वा से मास भयो, सिएकी केहीमा चेन्ज गरिदिउँ है त। तर हामीले आज के गराउनु पर्ने छ, ते फार्ममा लगेर कुरेरू अथवा मोराउ थप्नु पर्नेछ। सो यसको इवासेमासको ते फार्म के हुन्छ, इवासेते। दिन्छ भन्नलाई के गर्ने त, कुरेमास इवासेते कुरेरू, यति गराइदिनु हो भने काम सकियो। कोनो खाइस्यावा इकेन हो, इकेन ओपिनियन हो, जिउनी भनेको फ्रीली, जिउनी इवासेते कुरेरू, यो कम्पनीले चाहिँ हामीलाई आफ्नो विचारहरू फ्रीली राख्न दिन्छ भनेको है त। जिउनी युवा सेते कुरेहरू भन्न दिन्छ भनेको। अर्को हेरौँ, निहोन नि इकिताई तो चिची नि इत्तागा, जापान जान चाहन्छु भनेर बाबालाई भने तर भनेको है त। निहोन नि इकिताई तो चिची नि इत्ता, बाबालाई भने गा तर इखासेते मोराएना खात्ता, इखासेते इकिमासको जान दिनु भएन भन्नलाई के गर्ने त? इखासेते इकिमासको हामीले यो सिएकी केहीमा चेन्ज गऱ्यौँ, इकिमासको इखासेमास हुन्छ है त। त्यसलाई हामीले तेफाममा लग्यौँ इखासेते। अब मोराएना खात्ता अनुमति पाइन, पाउनु हो नि त मोराउ भनेको। म चाहिँ जापानमा जान चाहन्छु भनेर बाबालाई भने तर बाबाले चाहिँ मलाई त्यो जाने अनुमति दिनु भएन भनेको जस्तो है त। मैले चाहिँ पाइनँ त्यो अनुमति, मोराएना खात्ता। सेन कोकोनी निमोचो ओइते मो इदेसका, हामीले पर्मिसन माग्दाखेरि यान फोरमा पढेको, यान फाइभमा हो कि जस्तो लाग्छ, यो पनि हामीले युज गर्छौँ है त, मो इदेसका भनेर। सुमासेन निमोचु कोकोनी ओइते मो इदेसका, सामान यहाँनिर राख्दा पनि हुन्छ। अब यसैलाई चाहिँ अझ एडभान्स, अब एकदम मिठो पोलाइट तरिकाले कसरी भन्ने होला त? सोमासेन कोकोदे निमोचु हो ओकिमासलाई हामीले यसमा सिएकी केहीमा चेन्ज गर्नु पर्यो। ओकिमास भनेको राख्नु हो, सिएकी केहीमा के हुन्छ होला? ओकिमासको राख्नुको के हुन्छ होला? कीलाई आमा चेन्ज गरिदिने हो, ओ खा अनि सेमास थपिदिने हो, ओ खा सेमास हुँदो रहेछ। आउनुहोस् यसलाई मेटिदिउँ। कोकोनी निमोचु हो ओइते मो इरिसका हटाएर ओकिमासको सिएकी केही ओ खा से मास हुन्छ, ओ खा से मास। अब यसलाई ते फार्ममा लिने, मास हटाएर ते जोडिदिउँ, ओ खा से ते। अब बल्ल हामीले मोराते मो इरिसका, यो चाहिँ एकदम पोलाइट भयो है त। सुमासेन कोकोनी निमोचु ओखासेते ओइते मो इदेसका नभन्ने है त, ओइते मो इदेसका, यो चाहिँ यान फाइभ लेभलको। सुमासेन कोकोनी निमोचु ओखासेते मोराते मो इदेसका। तपाईँले यो सिएकी केही कहिले सम्झिने त? जब तपाईँलाई पर्मिसन माग्नु छ कि कसैसँग, ओके। यहाँनिर हामी लगेज राख्न चाहन्छौँ तर त्यो मान्छेले केही भन्ने पो हो कि होइन। सुमासेन कोकोनी निमोचु ओखासेते मोराते मो इदेसका, यसरी चाहिँ भन्ने, ओखासेते मोराते मो इदेसका। कोकोदे जितेन्स्या हो तोमेते मो इदेसका, यो पनि यान फाइभको सेन्टेन्स भयो होइन। अब त्यहाँनिर कोही गार्ड सार्ड जस्तो मान्छे छ होइन, टक्क कपडा लाग्यो, सुमासेन कोकोनी जितेन्स्या हो तोमेते मो इदेसका भन्नुभयो तपाईँले। सुमासेन कोकोनी जितेन्स्या हो तोमेते मो इदेसका, यान फाइभ लेभल भयो। अब त्यसलाई अझ पोलाइट राम्रो तरिकाले एडभान्स तरिकाले कसरी भन्ने त? कोकोदे जितेन्स्या हो तोमेमास छ नि, त्यो तोमेमासलाई सिएकी केहीमा चेन्ज गर्ने के, अरू केही पनि छैन। ओके, तोमेमास भन्ने छ नि, त्यो तोमेमासलाई सिएकी केहीमा चेन्ज गर्दा के होला? तोमे सासेमास हुन्छ। दुई गुरु भयो नि त तोमेमास, तोमे सासेमास हुन्छ। अब यसलाई ते फार्ममा लग्ने, तोमे सासेते मोराते मो इदेसका, यसरी है त भयो है त। कोकोदे जितेन्स्या हो तोमे सासेते ते फार्ममा लग्यौँ। अब मोराते मो इदेसका, यो मोराइमासको मोराते मो इदेसका अनुमति मागेको है त। तोमोदाची नि कुरुमा हो चुखावासेते मोरात्ता, तोमोदाची नि कुरुमा हो चुखावासेते मोरात्ता, यो भनेको चाहिँ के होला त? साथीको कार मैले चलाएँ भनेको हो कि मेरो कार साथीले चलायो भनेको हो कि के हो त? चुखाइमासको छ होइन, चुखावासेते मोरात्ता भन्ने छ, के होला त? हाम्रो कार साथीले चलाएको हो होइन। कसरी बुझ्ने त? किनकि काम गर्ने हामी हो, पक्कै पनि कार सार चलाउने हामी नै हो, युज गर्ने हामी नै हो, काम गर्ने हामी नै हो, अरूले होइन कि यो सिएकी के युज गर्दा। ओके, त्यही भएर साथीको कार हो है त। तोमोदाची नि कुरुमा हो चुखावा सेते मोरात्ता भनेको चाहिँ साथीबाट चाहिँ साथीले चाहिँ कार चलाउन दियो मलाई भनेको के। ओके, तोमोदाची नि कुरुमा हो चुखावा सेते मोरात्ता, चुखावा सेते मोरात्ता। अर्को छ सेन्सेई नि सिचुमोन सिमास भन्ने छ नि, सेन्सेलाई प्रश्न गर्छु अथवा सेन्सेई नि सिचुमोन सिते मो इदेसका, सेन्सेलाई क्वेसन गर्न सक्छु भन्ने थियो नि, त्यसलाई कसरी बनाउने होला त? यो सिमासको के हुन्छ? सिमासको सासेमास हुन्छ, त्यही भन्नुहोस् सेन्सेई नि सिचुमोन हो सासेमास, सासेमास। यसलाई ते फार्ममा लिनु पर्यो, सासेते मोराते मो इदेसका पनि भन्न सक्छौँ। मोराइमास भन्दा पनि अझ पोलाइट भन्नु पर्यो भने सासेते इतादाकिमास हुन्छ नि, इतादाइते मो इ देसका, यो भन्दा झन खतरा भयो है त। ओके, सेन्सेई नि सिचुमोन सासेते इतादाइते मो इ देसका भन्न पनि सक्नुहुन्छ, सेन्सेई नि सिचुमोन सासेते मोरात्ते मो इ देसका भन्न पनि सक्नुहुन्छ। हामी चाहिँ टिचरलाई प्रश्न गर्न चाहन्छौँ, काम त हामीले नै गर्ने हो, प्रश्न गर्न चाहन्छौँ, तर सिर्फ टिचरबाट चाहिँ अनुमति मागेको के। सेन्सेई सिचुमोन सिते मो इ देसका भन्थ्यौँ नि, सेम त्यही हो के। सेन्सेई नि सिचुमोन सासेते इतादाइते मो इ देसका, सेन्सेई नि सिचुमोन सासेते मोरात्ते मो इ देसका, यसरी भन्न सक्छौँ। ओके, यति भइसकेपछि सबभन्दा सुरुमा तपाईँले यो सिएकी केही चाहिँ जान्नु होला, कसरी चेन्ज गर्ने भन्ने कुरा। थुप्रै भब लेख्नुहोस्। अब वान ग्रुप छ भने मासभन्दा अगाडिको लागि मामा चेन्ज गर्ने, मी छ मामा चेन्ज गर्ने, कि छ कामा चेन्ज गर्ने, अनि सासे मास से मास थपिदिने, पछाडि से मास थपिदिने। नो मी मास छ भने नोमा से मास, ई मास छ भने युवा से मास, यसरी है त। अनि दुई ग्रुप छ भने सासे मास थपिदिन्छौँ, अनि तीन ग्रुप छ भने सिमासको सासे मास भइहाल्यो, किमासको कोसासे मास भइहाल्यो। यो चाहिँ तपाईँले जान्न जरुरी छ। र यो कहिले युज हुँदो रहेछ त? जब हामीले अरूसँग अनुमति माग्छौँ तब युज हुँदो रहेछ भन्ने कुरा चाहिँ जान्नु होला। यो सेन्टेन्स पनि राम्रोसँग हेर्नु होला, अरू सेन्टेन्स म डिस्क्रिप्सनमा तपाईँलाई राखिदिनेछु है त। तपाईँलाई चाहिँ कसैले केही कुरा सोध्यो, त्यो चाहिँ अब फ्युचरमा चुनागर हुने कुरा, केही अब एकदम सोच्नुपर्ने कुरा छ भने तपाईँले भन्न सक्नुहुन्छ खाङ्गाए सासेते मोराइताई देश भन्न सक्नुहुन्छ। खाङ्गाए सासेते मोराइताई देश, मलाई सोच्न दिनुहोस् भनेको है त। खाङ्गाए सासेते मोराइताई देश, मलाई सोच्ने त्यो अनुमति दिनुहोस्, मलाई सोच्ने टाइम दिनुहोस् भन्न खोजेको के। खाङ्गाए सासेते मोराइताई देश। अब एउटा सेन्टेन्स चाहिँ तपाईँले भन्नुहोस्, जस्तो आतामागा इताई नहुँदै खाएते म इदेशका भन्नुहुन्छ नि, टाउको दुखेको कारणले चाहिँ म खाइते म इदेशका फर्किन सक्छु भन्नुहुन्छ नि, त्यसैलाई चाहिँ तपाईँले योमा सेकीकै युज गरेर एकदम पोलाइटली भन्न सक्नुहोस् है त। खाइते म इदेशका, आतामागा इताई देश नहुँदै खाइते म इदेशका भन्नेलाई बनाउनुहोस्। ओके साथीहरू, आजलाई भने यति नै, फेरि अर्को तीनवटा ग्रामरमा भेट्नेछु। Bye bye.